शिक्षा वित्तीय समृद्धिको सारथी।
ब्याड लोनको अथवा यो खराब कर्जाको चाहिँ मात्रा बढेको त हो, तर यो नियन्त्रणभन्दा बाहिर भयावह भयो, ल बर्बाद भयो भने जस्तो लाग्दैन। यो नियन्त्रणभित्र, व्यवस्थापनभित्र छ। अलिकति अर्थतन्त्रमा तलमाथि हुँदा हिजो हाम्रोमा चाहिँ घर जग्गाको मूल्यका कारणले र त्यसको ट्रान्जेक्सन्सको चाहिँ जुन नम्बर अफ ट्रान्जेक्सन्स भनौँ, यी कुराहरूले पनि सहजीकरण गर्थ्यो। सहकारी संस्थाहरू एक आपसमा सरसापटका कुराहरूले चाहिँ इकोसिस्टमलाई स्वाभाविक रूपमा चलायमान बनाएको थियो। सप्लाई चेनदेखि लिएर यी धेरै कुराहरूमा चाहिँ गडबडी भएका छन्। यी कुराहरूले गर्दा पनि समस्या आएको छ। ठुलो युवाहरू चाहिँ ठुलो सङ्ख्यामा युवाहरू विदेशिएको अवस्था छ, जसले गर्दा चाहिँ हाम्रो कन्जुम्सन प्याटर्नमा परिवर्तन आएको छ। होटल रेस्टुरेन्टहरू जुन ढङ्गबाट चलेका थिए त्यसमा पनि कमी आएको छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।